So thank you, Tech Webinar Nepal, for inviting us to this webinar series. So there are two of us from Tribhuvan University, myself, Ganga Gautam, and Dr. Ved Prasad Dhakal. And I will be very brief in the opening, and then Ved Dhakal sir will follow me. Sorry. So in this brief presentation, I will try to set the context in which online education was brought in Tribhuvan University using Microsoft Teams tool, and how we will also explain how we deployed it in Tribhuvan University system and how we would like to go with it in the near future and distant future. So let me set the scene by giving you a brief overview of how Tribhuvan University started using Microsoft Teams in its educational programs. So when COVID-19 attacked Nepal and all the university programs were disrupted all of a sudden, we were very concerned about the classes that were running at that moment, and we wanted them to start in some way or the other. जब यो कोभिड-19 को चाहिँ नेपालमा समस्या आइसकेपछि हामीलाई छटपटी सुरु भयो कि हाम्रो त्रिभुवन विश्वविद्यालयका क्लासहरूलाई कसरी सुचारू गर्न सकिन्छ, किनभने यो कोभिड-19 को भविष्य कति लामो जान्छ भन्ने हामीलाई अनुमान थिएन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसको खोजी गर्न थाल्यौँ, अन्य विकल्पहरूको खोजी गर्न थाल्यौँ। प्रत्यक्ष आएर कक्षामा पढ्ने विद्यार्थीहरूले जुन पठन पाठनबाट बन्द भएको थिए, वञ्चित भएको थिए, त्यसको लागि के विकल्पहरू दिन सकिन्छ भनेर हामीले खोज्यौँ। त्यो खोज्ने क्रममा बाहिरतिर के भइरहेछ, हाम्रो रिजनमा के भइरहेछ, देशभित्र के भइरहेछ भन्ने कुरालाई रिभ्यू गऱ्यौँ। त्यसबाट के देखियो भने धेरैजसो विश्वविद्यालयहरू अनलाइन एजुकेसनमा बिस्तारै मुभ गरेको देखियो। सम्पूर्ण प्रोग्रामहरूलाई स्विच गर्न थालेको अनि त्यसमा चाहिँ उता अनलाइन मोडबाट चलाउन थालेको देखियो। र हाम्रै त्रिभुवन विश्वविद्यालयभित्र पनि थुप्रै डिपार्टमेन्टहरूले, स्कुलहरूले अनि त्यसपछि क्याम्पसहरूले, कतिपय टिचरहरू आफैले एउटा क्राइसिस म्यानेजमेन्ट स्ट्राटेजीको रूपमा स्पोन्टेनियस इनिसिएसन, स्वतस्फूर्त रूपमा चाहिँ थुप्रै प्रयासहरू गरेको देखियो। र त्यसले के इस्टाब्लिस गर्यो भन्दाखेरि चाहिँ अनलाइन मोड अफ एजुकेसन पनि एउटा उपाय हुन सक्दो रहेछ, जसको माध्यमबाट रोकिएका क्लासहरूलाई सुचारू गर्न सकिन्छ भन्ने एउटा नमुनाहरू चाहिँ यो विभिन्न स्वतस्फूर्त रूपमा आएका प्रयासहरूबाट देखियो। अनि अर्को चाहिँ हाम्रो किर्तिपुरमै त्रिभुवन विश्वविद्यालय अन्तर्गत Open and Distance Education Center, जहाँ मैले काम गर्छु, अनि त्यहाँ चाहिँ हामीले केही वर्षदेखि केही विषयमा अनलाइन पद्धतिको प्रयोग गरेर क्लासहरू सुचारू गरिरहेछौँ। र त्यसको अनुभवले पनि के सिद्ध गर्यो भन्दाखेरि चाहिँ यदि त्यो अभ्यासलाई अलिकति बृहत्तर रूपमा लान सक्यो भने विश्वविद्यालयको अन्य प्रोग्रामहरूलाई पनि अनलाइनबाट लान सकिन्छ भन्ने देखियो। र अर्को चाहिँ हाम्रो यो विश्वविद्यालयभित्रको कम्युनिटी र बाहिरको ब्रोडर कम्युनिटीमा पनि के थियो भने यो अनलाइनबाट पठन पाठन चाहिँ त्यति राम्रो गुणस्तरयुक्त हुन सक्दैन कि, सम्भव हुँदैन कि भन्ने खालको एउटा चाहिँ मिसकन्सेप्सन पनि थियो र एउटा कन्सर्न पनि थियो। र यो कोभिड-19 को अट्याकपछि आएका स्वतस्फूर्त प्रयासहरूले ती मिथहरूलाई चाहिँ केही कम गर्नलाई मद्दत गर्यो। र डिमान्ड साइडतिर हेर्दाखेरि चाहिँ अनलाइन लर्निङको लागि भोक जाग्ने प्रवृत्ति देखियो, माइन्डसेटमा परिवर्तन भएको देखियो र अन्य विभिन्न विकल्पहरू अनि अन्य चाहिँ उपायहरू के के हुन्छन् भन्ने खोजी गरेको देखियो। र त्यसले चाहिँ विश्वविद्यालय, सरकार सबैलाई नीतिगत रूपमा पनि अब हामीले पुनर्विचार गर्नुपर्छ कि भन्ने खालको एउटा चाहिँ सदाशयता देखियो। र यो देखिसकेपछि अब त्यसलाई हाम्रो त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा कसरी चाहिँ अनलाइन पद्धतिबाट कक्षा सञ्चालन गर्न सकिन्छ त भनेर हामीले प्रयास गर्न थाल्यौँ, छलफल गर्न थाल्यौँ। धेरै तहमा छलफल भयो, विश्वविद्यालयको नेतृत्व तहदेखि लिएर सम्बन्धित क्याम्पसमा पढाउने टिचरहरूसम्मको बिचमा, विद्यार्थीको बिचमा हाम्रो प्रशस्त छलफल भयो र त्यो छलफल गर्ने क्रममा हामीले दुई चारवटा मुद्दाहरू देख्यौँ। एउटा मुद्दा के देख्यौँ भने त्रिभुवन विश्वविद्यालयमा मैले अघि निवेदन गरे जस्तै थुप्रै खालका स्वतस्फूर्त प्रयासहरू भए र तिनीहरू चाहिँ छरिएर रहे। तिनीहरू चाहिँ अब हाम्रो विश्वविद्यालय चाहिँ एकदमै ठुलो र देशको लगभग उच्च शिक्षाको 80% लगभग विद्यार्थीलाई कभर गर्ने भएको हुनाले र देशभरि हाम्रा क्याम्पसहरू भएको हिसाबले अब हामीले त्यसलाई चाहिँ सिस्टममा चाहिँ राख्न पर्ने भयो, व्यवस्थित गर्नुपर्ने भयो। यिनी डाइभर्स एप्रोचहरूलाई हामीले यत्तिकै छोडिदिन मिलेन। त्यसैले चाहिँ त्यो चाहिँ पहिलो मुद्दा देखियो हामीले। अनि दोस्रो मुद्दा चाहिँ हाम्रा विश्वविद्यालयका सबै टिचरहरू टेक्निकल प्राविधिक तहमा चाहिँ पर्याप्त मात्रामा सबैजना उत्तिकै हिसाबले सक्षम छन् अथवा छैनन् भन्ने अर्को मुद्दा देखियो। र हेर्दाखेरि के देखियो भने केही हाम्रो शिक्षकहरू चाहिँ असाध्यै यो प्रविधि मैत्री हुनुहुन्छ र केहीले सिक्दै हुनुहुन्छ, केहीलाई चाहिँ अलिकति यो प्रविधि भनेको चाहिँ अलि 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 धेरै ठुलो कुरा हो कि, त्यसैले त्यसमा म जान सक्दिनँ कि भन्ने कन्सर्नहरू पनि छ। त्यसैले त्यो अर्को हाम्रो फ्याकल्टीसँग रिलेटेड, टिचरसँग रिलेटेड अर्को एउटा चाहिँ मुद्दा देखियो। र त्यसपछि अहिले हाम्रो विश्वविद्यालयमा फाटफुट्ट आइसिटीको चाहिँ इन्टिग्रेसन भएको छ, तर हामीले सोचेको यो चाहिँ अनलाइन एजुकेसन, अनलाइन पद्धतिबाट जानको लागि चाहिँ पर्याप्त इन्फ्रास्ट्रक्चर भएको देखिएन। त्यो अर्को मुद्दा रह्यो। र अर्को चाहिँ हाम्रा विद्यार्थीहरू देशभरि छरिएर रहेको हुनाले तिनीहरूमा चाहिँ यो कनेक्टिभिटीको इस्यु देखियो। र अब यो मुद्दाहरूलाई हामीले केलाइसकेपछि अब के गर्ने त भनेर विश्वविद्यालयमा विभिन्न खालका समितिहरू बने, उच्चस्तरीय समितिहरू बने, सब चाहिँ कमिटीहरू बने र त्यसले चाहिँ हामीलाई के दियो त भन्दाखेरि चाहिँ व्यापक रूपमा छलफल गरेर हामीले दुईटा चाहिँ हिसाबले हामीले यसलाई सोच्यौँ। एउटा चाहिँ अब हामीले यो कोभिड-19लाई कसरी रेस्पोन्ड गर्ने, बन्द भएका क्लासलाई कसरी सुचारू गर्न सकिन्छ र त्यसपछि विश्वविद्यालयको समग्र चाहिँ पठन पाठनमा आइसिटीलाई, प्रविधिलाई कसरी भित्र्याउन सकिन्छ, यो दुईटा उपाय चाहिँ हामी सँगसँगै लैजाउँ भन्ने खालको हामीलाई एउटा म्यान्डेट आयो। र त्यो म्यान्डेटको आधारमा हामीले 3 फेजको एउटा प्लान बनाएर त्यो अनुसार चाहिँ अहिले हामीले काम गरिरहेछौँ। र अब अहिले मैले हजुरहरूलाई छोटकरीमा चाहिँ यो पहिलो फेजको, यो एमएस टिमसँग सम्बन्धित फेजको मात्रै एउटा सिनोप्सिसमा हजुरहरूलाई प्रस्तुत गर्छु, त्यसपछि हाम्रो वेद सरले अगाडि बढाउनुहुन्छ। अब यो जुन हाम्रो तिनवटा फेजको प्रोग्राम चाहिँ सजेस्ट गऱ्यौँ हामीले, त्यो चाहिँ हामीले खालि त्रिभुवन विश्वविद्यालयको सन्दर्भमा टक्रक्क लगेर राख्न खोजेको होइन कि हामी चाहिँ देशले अगाडि सारेको नेसनल एजेन्डासँग पनि हामी चाहिँ सँगसँगै छौँ र विश्वविद्यालयको नीतिगत हिसाबले पनि सँगसँगै छौँ भन्ने कुरा लाई चाहिँ जोड्न मात्रै मैले यो हजुरहरूलाई सेयर गर्न खोजेको। र यो नेसनल आइसिटी पोलिसीले शिक्षामा चाहिँ आइसिटी इन्टिग्रेसन गर्नुपर्छ, प्रविधिले चाहिँ गुणस्तरमा मद्दत गर्न सक्छ, टिचर ट्रेनिङमा पनि यो प्रविधिलाई चाहिँ हामीले भित्र्याउनुपर्छ र त्यसपछि चाहिँ यो ई लर्निङ, ई एजुकेसनको पनि हामीले बिस्तारै एक्सप्लोरेसन गर्नुपर्छ भनेर भनेको छ। अनि त्यसै गरी हाम्रो विश्वविद्यालयभित्र पनि हाम्रा दुईटा डकुमेन्टहरू छन्, एउटा टियु स्ट्राटेजिक प्लान 2014 देखि 19, भिजन 2030 2019ले के भन्छ भन्दाखेरि चाहिँ विश्वविद्यालयमा प्रविधिको प्रयोग चाहिँ गर्नुपर्छ भन्छ नलेज क्रिएसनमा, नलेज डिसिमिनेसनमा। अनि मैले अघि निवेदन गरेको यो open and distance education centre, खुल्ला तथा दूर शिक्षा केन्द्रले जुन चलाएको प्रोग्राम छ, अनि त्यो प्रोग्रामलाई चाहिँ अझ विस्तार गर्नुपर्छ भन्छ। अनि त्यसपछि यो विस्तार गर्न सकियो भने प्रविधिको प्रयोगले चाहिँ जो चाहिँ अनरिच, उच्च शिक्षाको पहुँचबाट वञ्चित भएका मान्छेहरू छन् तिनीहरूलाई पहुँच दिनको लागि पनि यसले मद्दत गर्छ भन्छ। अनि अर्को चाहिँ मार्जिनलाइज्ड कम्युनिटी जुन छन् तिनीहरूलाई स्पेसल इन्सेन्टिभको प्याकेजको चाहिँ व्यवस्था गरेर पठन पाठन गर्न सकियो भने राम्रो हुन्छ भन्छ। त्यसैले यी हाम्रो सरकारको नीति र विश्वविद्यालयको नीति अन्तर्गत रहेर हामीले दुईटा हिसाबले, एउटा चाहिँ तत्काल कोभिड-19लाई रेस्पोन्ड गर्ने हिसाबले र अर्को चाहिँ विश्वविद्यालयलाई प्रविधि मैत्री बनाउने हिसाबले हामी चाहिँ उपायहरू खोजौँ भनेर त्यो 3 फेजको स्ट्राटेजी हामीले सजेस्ट गऱ्यौँ।
र त्यसो भएपछि अब हामीले के चाहियो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालय जस्तो अत्यन्त ठुलो संरचना भएको विश्वविद्यालयमा तत्काल हाम्रो स्रोतले र हाम्रो चाहिँ समयको कारणले विश्वविद्यालय आफैसँग चाहिँ पर्याप्त इन्फ्रास्ट्रक्चर नपुगेको सन्दर्भमा अब कुन चाहिँ प्रविधिको प्रयोग गऱ्यौँ भने हाम्रो तत्कालीन उद्देश्य पनि पुरा हुन्छ र भविष्यमा हाम्रो चाहिँ लङ टर्म उद्देश्य पुरा गर्नलाई एउटा फाउन्डेसनको काम, आधारको काम गर्छ भनेर हेर्दाखेरि हामीले यो ओपन एन्ड डिस्टेन्स एजुकेसन सेन्टरबाट माइक्रोसफ्ट अफिससँग हामीले चाहिँ एउटा कोलाबोरेसनको चाहिँ सम्झौता गरेका थियौँ, जसअनुसार हामीलाई त्यो बेलामा चाहिँ 5 लाख युजर आइडी पुग्ने एउटा चाहिँ सम्झौता हामीसँग भएको थियो। त्यसैलाई टेकेर हामीले माइक्रोसफ्ट अफिसको टिमसँग कुरा गऱ्यौँ र हामीले के निर्णयमा पुग्यौँ भने तत्काल हाम्रो उद्देश्य पनि पुरा गर्ने हिसाबले र लङ टर्म भविष्यमा चाहिँ यो टाढासम्म पुग्नको लागि एउटा आधार पनि तय गर्ने हिसाबले हामी चाहिँ माइक्रोसफ्ट टिम्सको प्रयोग गर्यो भने यो चाहिँ पुरा हुन सक्छ भन्ने हिसाबले हामीले माइक्रोसफ्ट टिमको चाहिँ छनौट गऱ्यौँ र त्यसको आधारमा हामीले माइक्रोसफ्ट टिमको नेपालको साथीहरूसँग मिलेर हाम्रो त्रिभुवन विश्वविद्यालयमा माइक्रोसफ्ट टिम्सलाई सेटअप गर्ने, त्यसको आर्किटेक्चर डिजाइन गर्ने, अनि यो टिम्सलाई अपरेसन गर्नको लागि चाहिँ यो पोलिसीमा चाहिँ नीतिगत व्यवस्थाहरू गर्ने, त्यसपछि युजर आइडीहरू बनाउने, अनि प्राविधिकहरूलाई तालिम दिने, अनि शिक्षकलाई तालिम दिनको लागि हामीसँग त करिब करिब 8-9 हजार शिक्षकहरू हुनुहुन्छ। यो कन्स्टिट्युएन्ट क्याम्पसमा पढाउने मात्रै एफिलिएटेडको जोड्यो भने धेरै हजार हुनुहुन्छ। तिनलाई चाहिँ तालिम, ती शिक्षकहरूलाई तालिम, उहाँहरूलाई तालिम दिनको लागि चाहिँ ट्रेनरहरू चाहिने भएको हुनाले कास्केडिङ मोडलमा तालिम चलाउने भनेर टिओटी, ट्रेनिङ अफ ट्रेनर्स सञ्चालन गर्ने हामी निधो गऱ्यौँ। र त्यसपछि मैले अघि निवेदन गरेको कनेक्टिभिटीको मुद्दालाई एड्रेस गर्नको लागि हामीले यो टेलिकम, त्यसपछि एनसेल जस्ता प्रोभाइडरहरूसँग चाहिँ नेगोसिएसन गरेर सब्सिडाइज कनेक्सनको लागि हामीले रिक्वेस्ट गऱ्यौँ। अब यसको डिटेल चाहिँ अर्को प्रेजेन्टेसनमा आउँछ। यसरी हामीले माइक्रोसफ्ट टिमलाई त्रिभुवन विश्वविद्यालयको सिस्टमभित्र भित्राएर हामी चाहिँ अहिले काम गर्दैछौँ यसमा। र अब यसको आधारमा अब हाम्रो फ्युचर डिरेक्सन के गर्ने त, कसरी जाने त भन्दाखेरि चाहिँ अब हामीले माइक्रोसफ्ट टिमबाट क्लास सुचारू गरिसकेपछि हामी अब हाम्रा सबै युनिटहरूमा, सबै क्याम्पसहरूमा चाहिँ एउटा आइसिटी सपोर्ट युनिट बनाउने, जसले त्यो माइक्रोसफ्ट टिमबाट अहिले सुरुवात गरेको कामलाई निरन्तरता दिन सकोस्। अनि यो माइक्रोसफ्ट टिमभित्र यो चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टमलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ, अहिले हामीले ओडेकबाट मुडल चलाएका छौँ, त्यसलाई कसरी इन्टिग्रेट गर्ने भनेर चाहिँ हामीले त्यसको चाहिँ खोजी गर्छौँ। त्यसको लागि पनि यो एमएस टिम्सले हामीलाई चाहिँ मद्दत गर्छ। र त्यसपछि हामीले पहिलो चरणको तालिमले पुग्दैन, यो प्रविधिसँग सम्बन्धित कुराहरू चाहिँ एकदम छिटो छिटो परिवर्तन हुन्छ। त्यसैले फ्याकल्टीको क्यापासिटी बिल्डिङ, हाम्रो टिचरहरूलाई तालिम दिने, प्राविधिकलाई तालिम दिने, त्यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। र त्यसपछि हाम्रो अहिले विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा थुप्रै अनलाइन रिसोर्सेसहरू छन्, त्यसलाई चाहिँ अहिले यो माइक्रोसफ्ट अफिस 365 को जुन डिप्लोइमेन्ट हामीले विश्वविद्यालयमा गरेका छौँ, त्यसबाट चाहिँ हामीले जुन विद्यार्थी शिक्षकको आइडी क्रिएट गरेका छौँ, त्यसलाई चाहिँ त्यो रिसोर्ससँग पहुँच गर्नलाई चाहिँ जोड दिने, त्यसमा इन्टिग्रेट गरिदिने हाम्रो चाहिँ योजनामा छ। र त्यसपछि हाम्रो चाहिँ सबै शिक्षकहरू, विद्यार्थीहरू र प्राविधिकहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ ब्याकस्टपिङ सपोर्ट दिने ओडेक र IT सेन्टरबाट। यसरी हामीले जुन माइक्रोसफ्ट टिमबाट गरेको चाहिँ जुन इनिसिएटिभहरू छन्, त्यसलाई चाहिँ निरन्तर रूपमा विश्वविद्यालयमा अगाडि बढाउने हिसाबले प्लान गरेर हामी चाहिँ काम गरिरहेछौँ। र त्यसले कस्तो काम गर्छ भनेर हामी त्यसमा रिसर्च पनि गर्दैछौँ र यो अनवरत रूपमा एक्सन रिसर्चको रूपमा हाम्रो चाहिँ प्रोग्राम अगाडि बढ्छ। अब यति भनेर मैले चाहिँ हाम्रो डाक्टर वेद प्रसाद ढकालज्यूलाई माइक्रोसफ्ट टिमको डिप्लोइमेन्ट चाहिँ कसरी भएको छ, हामी कुन हिसाबले चाहिँ अगाडि बढ्न खोजेका छौँ भनेर मैले मेरो प्रस्तुतिलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। Thank you very much.
गरौँ।
हस्, म मेरो प्रस्तुति सुरु गर्न हजुरसँग अनुमति माग्दछु। आदरणीय डाक्टर गङ्गा सरले पहिलो प्रस्तुति गरिसक्नुभयो, त्यसैको आधारमा म यो दोस्रो प्रस्तुति कन्टिन्यू गर्दैछु र भर्खरै उठेको एउटा प्रश्नमा इमिडिएटली एउटा रेस्पोन्स दिन चाहन्छु। त्रिभुवन विश्वविद्यालयको यो एमएस टिम डिप्लोइमेन्टमा फ्याकल्टीको लागि हामीहरूसँग 5 लाख लाइसेन्स छ र स्टुडेन्ट्सको लागि चाहिँ 10 लाख लाइसेन्स छ। अल टुगेदर हामीसँग 15 लाख लाइसेन्स छ र यो मिसनमा हामीलाई ब्याकइन्डमा प्रशान्त देवाजीज्यू, त्यसपछि दिपेन्द्र श्रेष्ठज्यू र सचिन कार्कीज्यूले पनि सपोर्ट गर्नुभएको छ। त्यसैले अल टुगेदर हामीसँग 15 लाख लाइसेन्स छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई जानकारी गर्दछु। Thank you. Ganga सरले भनिसक्नुभयो, हाम्रो यो त्रिभुवन विश्वविद्यालयमा यो आइसिटी इन्टिग्रेसनको 3वटा मेजर प्लानहरू छ। त्यसमध्ये आज हामी कम्प्लिटली यो पहिलो फेजको माइक्रोसफ्ट टिम्सको बारेमा मात्रै चर्चा गर्दैछौँ। यो हाइलाइट्समा मेरो यो प्रस्तुति चाहिँ चारवटा बुँदाहरूमा कन्सन्ट्रेट हुनेछ भनेर यहाँहरूसँग म निवेदन गर्दछु। पहिलो चाहिँ एमएस टिमको आर्किटेक्चर कस्तो छ हामीले प्लान गरेको र हामीले यसलाई प्रमोसन गर्नको लागि हाम्रा विभिन्न कन्स्टिट्युएन्ट क्याम्पसहरू, डिपार्टमेन्टहरूमा कसरी हामीले सपोर्ट गरिरहेका छौँ। सो ओके, म आज मेरो प्रस्तुति चाहिँ चारवटा बुँदाहरूमा कन्सन्ट्रेट गर्दैछु र चौथोमा चाहिँ केही बेस्ट प्र्याक्टिसेसहरू कसरी एमएस टिम्सलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा। कोभिड-19को सिचुएसन पछाडि त्रिभुवन विश्वविद्यालयको धेरैजसो फेस टु फेस शिक्षण कार्यक्रमहरू अवरुद्ध भयो र यो अवरुद्ध कार्यक्रमहरूलाई सुचारू गर्नको लागि अनलाइन शिक्षणतर्फ जानुपर्ने एउटा परिस्थिति हामी सामु आयो र त्यही कुरालाई मध्यनजर गरेर विश्वविद्यालयले अनलाइन कक्षालाई पनि प्रत्यक्ष कक्षा सरह नै मान्यता दिने निर्णय प्राज्ञिक परिषदबाट गर्यो। त्यस पछाडि कसरी हाम्रा फेस टु फेस कक्षाहरूलाई अनलाइन मार्फत पढाउन सकिन्छ भन्ने बारेमा हामीले विभिन्न टुल्सहरूको सर्च गऱ्यौँ र त्यसरी सर्च गर्दाखेरि सबैभन्दा पोटेन्सियल टुलको रूपमा हामीले माइक्रोसफ्ट टिम्सलाई सेलेक्ट गऱ्यौँ र यो डिप्लोइमेन्ट को प्रक्रिया सुरु गऱ्यौँ। र यसै सन्दर्भमा फेरि पुनः विश्वविद्यालयले विद्युतीय सञ्चार व्यवस्थापन सम्बन्धी निर्देशिका 2070 पनि पारित गर्यो र यो दुईवटा अफिसियल डकुमेन्टहरूलाई आधार मानेर विश्वविद्यालयले अहिले यो पहिलो फेजको, जसमा हामी यो लाइभ क्लास भन्छौँ, त्यो सपोर्ट गर्नको लागि माइक्रोसफ्ट टिम्स डिप्लोय गरेको छ। र टिम्स नै किन भन्ने बारेमा चाहिँ हामीले के सोच्यौँ भने यसलाई चाहिँ सिस्टम लेभलमा लर्निङ अटोमेसनको लागि हामीले डिप्लोय गर्न सक्ने र यसमा गेस्ट एक्सेस पनि पोसिबल भएको र यसमा चाहिँ एडमिनिस्ट्रेसन, टिचर र स्टुडेन्ट तिनवटाको छुट्टा छुट्टै लेयरहरू हुने, यसलाई म्यानेज गर्न सकिने भएको हुनाले हामीले यसलाई चुज गरेका हौँ। र सामान्यतया विश्वविद्यालयमा थुप्रै टिचिङ युनिट्सहरू छन्। त्रिभुवन विश्वविद्यालय एकदम लार्जेस्ट भएको र यसका थुप्रै टिचिङ युनिट्स देशैभरि छरिएको हुनाले त्यसलाई एकैपटक सेटअप गर्दाखेरि कन्टिन्यू यसलाई सेटअप गर्न नपर्ने भएको हुनाले पनि हामीलाई चुज गरेका हौँ। उदाहरणको लागि हाम्रो कुनै एउटा टिचिङ युनिट, डिपार्टमेन्ट या क्याम्पस जे भनौँ, त्यस अन्तर्गत हाम्रा थुप्रै कार्यक्रमहरू हुनसक्छ, प्रोग्राम 1, प्रोग्राम 2, प्रोग्राम 3। अनि यस प्रोग्राम अन्तर्गत पनि फेरि विभिन्न इयरहरू अथवा सेमेस्टर सिस्टममा चलेका भए विभिन्न सेमेस्टरहरू हुन सक्छन्। अनि ती सेमेस्टरभित्र पनि फेरि विद्यार्थी, नम्बर अफ कोर्सेज र शिक्षकहरू हुन सक्छन्। यसरी यी सबै डिप्लोइमेन्ट आर्किटेक्चरलाई चाहिँ माइक्रोसफ्ट टिम्सले सपोर्ट गर्ने भएको हुनाले पनि हामीले यो चुज गरेका हौँ। जसरी हाम्रो फेस टु फेस क्लासमा हामी एउटा कक्षामा गएर अध्यापन गर्छौँ, त्यो कुरा चाहिँ एमएस टिम डिप्लोइमेन्टमा सम्भव हुने देखियो। उदाहरणलाई हामी हाम्रो फिजिकल सेटिङमा चाहिँ 1 बजे र 2 बजेदेखि कुनै एउटा रुममा गएर कुनै एउटा कोर्स पढाउँथ्यौँ र आफ्नो समय सकिएपछि हामी त्यहाँबाट निस्कन्थ्यौँ। हो, त्यस्तै गरी अब यो माइक्रोसफ्ट टिम्सलाई सेटअप गरिसकेपछि पनि हामीहरू चाहिँ पर्टिकुलर टाइममा यो सिस्टमभित्र लगइन गरेर अनि यसले डिजाइन गरेको एउटा रुममा गएर आफ्नो टिचिङ स्टार्ट गरेर समय सकेपछि त्यहाँबाट एक्जिट हुन सक्ने यो खाले अटोमेसन माइक्रोसफ्ट टिम्समा हुने भएको हुनाले हामीले यो टिचिङ लर्निङ प्रोसेसलाई अटोमेसन गर्ने एउटा टुलको रूपमा माइक्रोसफ्ट टिम्स डिप्लोय सुरु गरेका हौँ। अब हाम्रो विश्वविद्यालयमा थुप्रै युनिटहरू छन्, मैले अघि भर्खर पनि निवेदन गरेँ। त्यसैले यो डिप्लोइमेन्टको आर्किटेक्चरमा सबैभन्दा सुपर माथिल्लो तहमा चाहिँ विश्वविद्यालयले एउटा IT centre setup गरेको छ। त्यसमा सबैभन्दा माथिल्लो तहको राइटलाई सेन्ट्रलाइज गरिएको छ। त्यस पछाडि दोस्रो तहको राइट चाहिँ हाम्रो सब।
टिचिङ डिपार्टमेन्ट वा स्कुल भन्ने बुझिन्छ। त्यस अन्तर्गत दोस्रो तहको राइट हामीलाई, यसलाई हामी क्याम्पस वा डिपार्टमेन्ट लेभलको एडमिन भन्छौँ, त्यो डिजाइन गरेका छौँ। र तेस्रो तहमा चाहिँ हरेक क्याम्पस वा हाम्रो डिपार्टमेन्टमा हुने एक्जिक्युटिभ्सहरू, टिचिङ नन टिचिङ स्टाफ्सहरू र स्टुडेन्ट्सहरू, उहाँहरूलाई हामीले तेस्रो लेयरको राइट्समा अहिले यो आर्किटेक्चर डिजाइन गरेका छौँ। र यसरी हामीले पहिलो तहको राइट मैले भर्खरै निवेदन गरेँ, IT सेन्टरमा छ, जहाँबाट सुन्नुभयो?
ए ओके स्योर।
हस्। त्यसैले पहिलो तहको राइट चाहिँ IT सेन्टरमा छ। त्यसपछि दोस्रो तहको हामीले भन्यौँ क्याम्पस वा डिपार्टमेन्ट लेभलमा, त्यहाँ चाहिँ हामीले दुईजना, एकजना शिक्षक एकजना कर्मचारीलाई कसरी यो माइक्रोसफ्ट टिम्स युज गर्ने, कसरी यसमा क्लासहरू क्रिएट गर्ने र यसलाई अटोमेसनमा कसरी लैजाने भन्ने बारेमा दोस्रो तहको राइट, जसमा चाहिँ अफिस 365 ग्रुप क्रिएट गर्ने, टिम वा क्लास क्रिएट गर्ने, यसलाई डिलिट वा सच्याउने, अनि त्यसका आफ्ना युनिटका युजर्सहरू सम्बन्धी पासवर्डहरू केही प्रब्लम आयो भने रिसेट गर्ने भन्ने राइट चाहिँ हामीले हरेक हाम्रा युनिटहरूमा डिसेन्ट्रलाइज गरेका छौँ। त्यसपछि तेस्रो लेभलको राइटमा हामीले शिक्षक या विद्यार्थीहरूलाई सेन्ट्रलाइज गरेका छौँ, जसमा चाहिँ शिक्षकले क्लास सेड्युल गर्ने, विद्यार्थीहरूलाई असाइनमेन्टहरू दिने, मिटिङहरू रेकर्ड गर्ने, ग्रेडिङ गर्ने, क्लास रेकर्ड गर्ने जस्ता कुराहरू राखेका छौँ। माइक्रोसफ्ट टिम्सको यो डिफल्ट भर्जन चाहिँ हामीले प्रयोग गरेका छैनौँ। विश्वविद्यालयको ठुलो संरचना भएको र हाम्रा शिक्षक तथा विद्यार्थीहरूको आइटिसी यो आइसिटी कम्पिटेन्सी चाहिँ एकै लेभलको नभएको हुनाले विभिन्न खाले समस्याहरू आउन सक्छ कि भन्ने कुरालाई मध्यनजर गरेर हामीले थ्री लेयरमा माइक्रोसफ्ट टिम्सलाई डिप्लोय गरेका हौँ। र यहाँ एउटा कुरा म हजुर मार्फत के निवेदन गर्न चाहन्छु भने हाम्रो अहिलेको आर्किटेक्चर अनुसार चाहिँ शिक्षकहरू या विद्यार्थीहरूले माइक्रोसफ्ट टिममा आफैले टिम बनाउन चाहिँ पाउनुहुन्न। त्यो राइट हामीले हरेक युनिटको एडमिनलाई दिएका छौँ, मैले भर्खरै भने, जसलाई हामीले क्याम्पस वा डिपार्टमेन्ट लेभलको एडमिन भन्दछौँ। तर टिचरले के गर्न सक्नुहुन्छ भने आफ्नो टिम भनेको यहाँ हामीले क्लास भन्ने बुझ्दछौँ, त्यसमा च्यानल क्रिएट गर्न अनि असाइनमेन्टहरू थप्न घटाउन, क्लासलाई सेड्युलिङ गर्न, त्यस्तै गरेर रिसोर्सहरू अपलोड गर्न, मिटिङ रेकर्ड गर्न र विद्यार्थीलाई थप या घटाउन पनि उहाँहरूले सक्नुहुन्छ। र यसको प्रमोसनको लागि हामीले 3 तहको ट्रेनिङ डिजाइन गरेर यो ट्रेनिङ हाम्रो इम्प्लिमेन्ट पनि भइरहेको छ। हामीले एडमिन लेभलको ट्रेनिङ भन्यौँ, जुन चाहिँ हाम्रो सबै युनिटलाई कम्तीमा पनि दुईजना हाम्रा त्यहाँका एकजना शिक्षक एकजना कर्मचारीलाई यो एमएस टिम डिप्लोइमेन्टको एडमिन लेभलको राइट कसरी प्रयोग गर्ने भन्ने बारेमा एडमिन ट्रेनिङ दियौँ। त्यसपछि हामीले टिओटी, अहिले भर्खर गङ्गा सरले पनि भन्नुभयो, यो हाम्रो ठुलो मिसन जसमा हाम्रा धेरै शिक्षकहरूलाई हामीले छोटो समयमा ट्रेन गर्नुपर्ने, विश्वविद्यालयभित्र मात्रै 8000 जति शिक्षकहरू हुनुहुन्छ, त्योभन्दा बाहिर पनि हाम्रा अफिलिएटेड क्याम्पसहरूमा हजारौँमा शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई यसको प्रयोगलाई चाँडै नै क्यास्केटिङ गर्नुपर्ने भएको हुनाले हामीले टिओटी ट्रेनिङ दियौँ। यसमा हाम्रा 100 जना जति शिक्षकहरूले यो तालिम प्राप्त गरेर अहिले देशैभरि ट्रेनिङ सुरु गरिसक्नु भएको छ। र तेस्रो लेभलमा चाहिँ हरेक युनिटमा टिचरलाई तालिम दिने भनेर 3 तहको ट्रेनिङ हामीले सेड्युल, डिजाइन र अहिले इम्प्लिमेन्ट गरिरहेका छौँ। अब त्यसपछि दोस्रो लेयरमा म गएँ, क्याम्पस वा डिपार्टमेन्ट एडमिन लेभलले के काम गर्नुहुन्छ भन्ने बारेमा। सामान्यतया हामीले चाहिँ यो एमएस टिम डिप्लोइमेन्टको लागि अफिस 365 को एउटा नेमिङ कन्भेन्सन बनाएका छौँ। अफिस 365 ग्रुप भन्नाले चाहिँ हामीले कुनै पर्टिकुलर वर्षमा कुनै पर्टिकुलर प्रोग्राममा भर्ना भएका विद्यार्थीहरूको होल समूह भन्ने बुझेका छौँ र त्यसै अनुसार निर्देशन पनि गरेका छौँ। र त्यसरी ग्रुप बनाउँदाखेरि चाहिँ अब हाम्रो विश्वविद्यालयमा थुप्रै ठाउँमा एउटै प्रोग्राम चलेको र थुप्रै ग्रुपहरू हुन सक्ने भएको हुनाले यसलाई पछि रिपोर्टिङ गर्न, ट्र्याकिङ गर्न अथवा विभिन्न लेभलको एनालिटिक्सहरू पनि ट्रेस गर्नु पर्नलाई सजिलो हुने तरिकाले हामीले चाहिँ ग्रुप बनाउँदाखेरि सुरुमा सबडोमेन भनेको हरेक युनिटको हुन्छ। यो हुने बित्तिकै यो ग्रुप कुन क्याम्पस वा युनिटको हो भन्ने छुट्टिन्छ। त्यसपछि त्यो विद्यार्थीले कुनै पर्टिकुलर प्रोग्राम चाहिँ कुन वर्षमा जोइन गर्नुभयो त्यो वर्षको पहिलो दुईटा अक्षर र त्यसपछि फ्याकल्टीको कोड, त्यसपछि लेभलको कोड र त्यसपछि प्रोग्रामको, अनि यो कुन फ्याकल्टीको कति कोड हुने, कुन लेभलमा पढ्ने विद्यार्थीको कति कोड हुने, लेभल भन्नाले PCL, bachelor, master, MPhil, PhD र प्रोग्राम भन्नाले त्यो विषयको नाम कति हुने भन्ने कुरा चाहिँ विश्वविद्यालयले पारित गरेको निर्देशिकामा अनुसूचीमा प्रष्टसँग सबै कुरा डिटेलमा लेखिएको छ।
त्यसैले यो उदाहरणमा चाहिँ यो सिडिडी भनेको क्याम्पसको सब डोमेन भन्ने बुझिन्छ, 77 भन्नाले जोइन इयर, 6 भन्नाले फ्याकल्टी वा इन्स्टिट्युटको कोड, अनि 5 भन्नाले लेभल र 33 भन्नाले चाहिँ प्रोग्राम भन्ने बुझिन्छ। यसरी हामीले चाहिँ अफिस 365 को ग्रुप चाहिँ बनाउने भनेका छौँ र यो लेभलको राइट चाहिँ हामीले हरेक क्याम्पस वा डिपार्टमेन्टलाई नै डिसेन्ट्रलाइज गरेका छौँ, यो उहाँहरूले गर्न सक्नुहुन्छ। र यो बनाउन चाहिँ अफिस 365 एडमिन सेन्टरमा जानुपर्ने हुन्छ, यो शिक्षक या विद्यार्थीले बनाउन सक्नुहुन्न। त्यसपछि दोस्रो जसलाई हामीले एमएस टिम भन्छौँ, हामीले यसलाई चाहिँ क्लास भन्ने बुझ्नु पर्दछ। जसरी फिजिकल सेटिङमा हामी कुनै एउटा रुममा गएर अध्यापन गर्दथ्यौँ, अब यो डिजिटल यो एमएस टिमको आर्किटेक्चरको प्लानमा चाहिँ त्यो क्लासलाई हामी टिम भन्ने बुझ्दछौँ। हो, त्यो टिम कसरी बनाउने भन्ने बारेमा पनि विश्वविद्यालयले एउटा नेमिङ कन्भेन्सन तयार गरेको छ। त्यसको लागि चाहिँ सुरुमा सब डोमेन, त्यस पछाडि त्यो कक्षा कुन विषयको हो त्यो विषयमा विश्वविद्यालयले परीक्षा लिँदाखेरि, अब परीक्षा नियन्त्रण कार्यालय होस् वा डिन अफिस होस्, परीक्षा लिने बेलामा हरेक प्रश्नपत्रमा विषयको सब्जेक्ट कोड र सब्जेक्ट नेम हुन्छ। हो, त्यो दुईटा कुरालाई जोडेर हामीहरूले हरेक कक्षाको टिम बनाउने अथवा त्यसको नाम दिने भनेका छौँ, जसमा चाहिँ सुरुमा सिडिडी भन्नाले सब डोमेन पर्टिकुलर क्याम्पस वा युनिट भन्ने बुझियो। त्यसपछि म्याथ इडी 537 भनेको कुनै एउटा विषयको यो कोड हो र त्यसपछि यो कोड भएको विषयको नाम चाहिँ डिफ्रेन्सियल ज्योमेट्री हो। यसरी यो नाममा हामीले माइक्रोसफ्ट टिम्समा एउटा टिम अथवा क्लास बनायौँ भने त्यो चाहिँ विद्यार्थी या शिक्षकले पनि सजिलै यो क्लास कुन हो भनेर चिन्ने र पछि हामीलाई यसको एनालिटिक्स निकाल्न पनि सजिलो हुने हुनाले हामीले यस्तो नेमिङ कन्भेन्सन चाहिँ गाइडलाइनमा तयार पारेका छौँ। र यो लेभलको राइट पनि क्याम्पसमा नै हुनेछ, क्याम्पसले नै यो काम गर्न सक्नुहुन्छ, तर सबैले होइन, क्याम्पसको हरेक 2 या 3 जना एडमिनले। र यो अफिस 365 टिम बनाउन चाहिँ वेब लगइनबाट पनि सम्भव छ, अर्थात् डेस्कटप लगइनबाट पनि सम्भव छ। यो कसरी हुन्छ म सर्टली यहाँ हजुरहरूलाई देखाउँछु। युजर नेम र पासवर्ड प्रयोग गरेर जब शिक्षकले अथवा एडमिनले एमएस टिममा लगइन गर्नुहुन्छ, उहाँले यस्ता खाले ब्लकहरू देख्नुहुन्छ। यही ब्लकहरूलाई नै हामीहरू चाहिँ माइक्रोसफ्ट टिमको क्लास भन्ने गर्दछौँ। अनि यो क्लासमा यो नयाँ टिम बनाउने राइट चाहिँ शिक्षक या फ्याकल्टीलाई छैन, यो राइट चाहिँ एडमिनलाई मात्रै छ। डिफल्ट सेटिङ भएको भए यसरी यो एमएस टिमको क्लास बनाउने राइट सबैलाई हुन्थ्यो, तर हामीले त्यसलाई डिफल्टमा राखेका छैनौँ। त्यसैले यो राइट चाहिँ अहिले क्याम्पस तहमा एडमिनलाई मात्रै प्रदान गरिएको छ। उहाँहरूले क्रिएट टिम भन्ने बटनमा क्लिक गर्नुहुन्छ। त्यसो गरेपछि यहाँ क्रिएट टिम भन्ने एउटा अप्सन आउँछ र त्यहाँ क्लिक गरेर उहाँहरूले यो क्लास भन्ने टिम बनाउनुहुन्छ। यहाँ थुप्रै अप्सन छ, चारवटा अप्सन्सहरू छ, मध्ये उहाँहरूले बनाउने चाहिँ यो क्लास भन्ने टिम हो। उहाँहरूलाई हामीले प्रष्टसँग भनेका छौँ तपाईँहरूले क्लास भन्ने टिम बनाउनु होला। तर यहाँ एउटा कन्फ्युजन के आउन सक्छ भने म एकचोटि सानो थोरै स्विच हुन चाहन्छु। जस्तै एडमिन सेन्टरमा लगइन गरेपछि यो एडमिन सेन्टरमा स्क्रिन देख्नु भएको छ? म एकचोटि फेरि चेन्ज गर्दैछु। यो अहिले मैले नयाँ स्क्रिन देखाएँ हजुरहरूलाई, I hope तपाईँहरूले देख्नु भएको छ होला।
छ सर।
यो चाहिँ एडमिन सेन्टर हो। यसमा चाहिँ हामी वेबबाट लगइन गरेका छौँ र यो चाहिँ अहिले मैले भर्खर देखाएको पावर पोइन्ट हो। अब एडमिन सेन्टरमा पनि हामी ग्रुप चाहिँ बनाउन सक्छौँ। यहाँ गएर हामीले पर्टिकुलर कुनै एउटा ग्रुप बनायौँ भने, जस्तै उदाहरणलाई म एक्जाम्पलको लागि एउटा ग्रुप बनाउँदैछु। यहाँबाट हामीले अफिस 365 ग्रुप बनायौँ भने म ग्रुपको नाम चाहिँ टेस्ट भनेर दिन्छु। त्यसपछि हामी यसलाई ग्रुपमा कन्भर्ट गर्छौँ। यसको अनरमा अहिले म नै राख्छु, मेरो आफ्नो नाम, र त्यसपछि नेक्स्ट, र ग्रुपको इमेलमा म टेस्ट नै दिन्छु अहिले एक्जाम्पललाई। र यो प्राइभेट ग्रुप बनाएर मैले यसलाई ओके गरेँ भनेदेखि एउटा MS 365 यो ग्रुप बन्यो। र यो ग्रुप बन्दाखेरि यसको अटोमेटिक टिम्स चाहिँ यतापट्टि बनेको हजुरले देख्नुहुनेछ। जस्तै म भर्खर सर्च गर्छु त्यसलाई युजर मैले राखेको हुनाले प्रोभाब्ली एकछिन सिङ्क हुँदैछ, 1-2 मिनट टाइम। यहाँ टेस्ट देख्नुभयो, यो ग्रुप आइसक्यो।
यो चाहिँ मेरो टिम्सको इन्टरफेसमा हजुरले भर्खर मैले बनाएको देख्नुभयो। तर अब यो र हामीले यहाँबाट बनाउनेमा के फरक हुन्छ, म यहाँलाई निवेदन गर्न चाहन्छु। यो दुईटामा अलिकति डिफ्रेन्स छ। हामीले यहाँबाट बनाउने यो जोइन अर क्रिएट टिम भनेर क्लिक गर्दा बन्ने यस्तो ब्लकमा चाहिँ यो चारवटा अप्सन्सहरू आउँछ, जसमा क्लास भन्ने पनि हुन्छ। तर एडमिन पोर्टलबाट यहाँबाट हजुरले ग्रुप बनाउनु भयो भने चाहिँ त्यसको टिम भनेको यो स्ट्यान्डर्ड टिम बन्छ। यो टिममा गएर हजुरले असाइनमेन्टहरू चाहिँ दिन सक्नुहुन्न। यसमा अरू सबै कुरा ठिक छ, गर्न सकिन्छ, तर असाइनमेन्ट दिने र ग्रेडिङ गर्ने कुरा चाहिँ अफिस 365बाट एडमिन सेन्टरबाट बनाएको ग्रुपमा हुँदैन। त्यसैले हामीले प्रष्टसँग उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले अफिस 365बाट चाहिँ ग्रुप मात्रै बनाउनु होला, जसले चाहिँ होल ब्याचलाई जनाउँदछ। तर क्लास क्रिएट गर्न चाहिँ यो टिम्स एडमिन सेन्टरमा अथवा टिम्सको ड्यासबोर्डमा गएर यो क्रिएट टिमबाट नै नयाँ टिम बनाउनु होला भनेका छौँ। अब यहाँबाट बनाएको टिममा चाहिँ हजुरले हेर्नुभयो भने क्लास मैले नाम दिएँ, यसलाई म टेस्ट 2 नाम दिन्छु। त्यसपछि नेक्स्ट भनेर एकैछिन टाइम लिन सक्छ। अनि यहाँ स्टुडेन्टलाई हामी इनरोल गर्न सक्छौँ। अब स्टुडेन्टलाई इनरोल गर्ने बेलामा चाहिँ यदि हाम्रो विद्यार्थी थोरै छ, उदाहरणलाई 50 जनाभन्दा कम छ अथवा 20 जनाभन्दा कम छ भने उहाँहरूको जुन यो अफिस 365मा ग्रुप बनेको हुन्छ, यसलाई हामी O365 group भनेका छौँ। हो त्यो ग्रुपलाई नै यहाँ विद्यार्थी ग्रुपमा इनरोल गर्न सक्नुहुन्छ। जस्तै अहिले भर्खर मैले बनाएको टेस्ट, यो त्यो टेस्ट भन्ने नाम चाहिँ यहाँ देखिन्छ र त्यसैलाई नै यहाँ इनरोल गर्न सकिन्छ एज अ स्टुडेन्ट। तर अब उदाहरणलाई चाहिँ हाम्रो विश्वविद्यालयमा त पृथ्वीनारायण क्याम्पस, शङ्करदेव क्याम्पस जस्तो पनि हजुरहरूले क्याम्पस अथवा डिपार्टमेन्ट देख्नुहुन्छ, जहाँ एकै वर्षमा एउटै प्रोग्राममा 2500, 3000, 5000 विद्यार्थीहरू भर्ना हुन्छन्। त्यसो भएपछि त्यहाँ त थुप्रै सेक्सनहरू एकै पटकमा रन गर्नुपर्ने हुन्छ। हो त्यस्तो बेला चाहिँ यसरी क्लास बनाउँदाखेरि स्टुडेन्ट इनरोल गर्ने बेलामा चाहिँ उहाँहरूले पालै पालो अथवा कोड मार्फत गर्न सक्नुहुन्छ भनेर हामीले भनेका छौँ। र टिचरलाई उहाँहरूले यहाँ इनरोल गरिसकेपछि अनि ओके गर्न सक्नुहुन्छ। उदाहरणलाई म अहिले मलाई नै यहाँ टिचर बनाएर एड गर्दैछु। त्यसपछि एड गरियो भने क्लोज भयो। अब यो टिममा चाहिँ क्लास नोटबुकदेखि लिएर असाइनमेन्टहरू अनि थुप्रै फिचर्सहरू एक्टिभ हुन्छ। त्यसैले हामीले प्रष्टसँग हाम्रो यो डिप्लोइमेन्टमा के भनेका छौँ भने क्लास बनाउँदाखेरि हजुरहरूले एडमिन सेन्टरबाट होइन, एमएस टिम एडमिन सेन्टरबाट अथवा एमएस टिमको ड्यासबोर्डबाट क्लास भन्ने अप्सनको टिम क्रिएट गरिदिनु होला भनेर भनेका छौँ। त्यसपछि क्लासको नाम लेख्ने कुरा र स्टुडेन्टलाई कसरी इनरोल गर्ने उहाँहरूलाई हामीले अवेर गराएका छौँ। यदि 50 भन्दा कम स्टुडेन्टहरू हुनुहुन्छ भने अफिस 365 ग्रुप नै लेखिदिनु भयो भने स्टुडेन्ट एडमिन हुनु एकैचोटि इनरोल भइहाल्नुहुन्छ। तर धेरै विद्यार्थी हुनुहुन्छ भनेदेखि चाहिँ यसलाई म्यानुअली अथवा कोड प्रयोग गरेर शिक्षकले पनि त्यो गर्न सक्ने हुनाले त्यो तरिकाले हामीले ओरिएन्ट गरेका छौँ। र यो सबै काम गरिसकेपछि उहाँले यसलाई एड बटनमा क्लिक गर्नुहुन्छ युजर एड गर्नको लागि, जसमा शिक्षक र विद्यार्थी पर्दछन्। त्यसपछि क्लोज गर्नुहुन्छ। हो यसरी एडमिन तहबाट चाहिँ हरेक शिक्षकको क्लास बनाइदिने काम क्याम्पस लेभलले नै गर्नुहुन्छ भनेर हामीले यो ट्रेनिङ अथवा यो क्यास्केडिङ मोडलमा, डिप्लोइमेन्ट मोडलमा राखेका छौँ। यो काम चाहिँ क्याम्पस अथवा डिपार्टमेन्ट अथवा हाम्रो टिचिङ युनिट्सले नै गर्नु हुन हामीले रिकमेन्ड गरेका छौँ। शिक्षकको क्लास बनाइदिने जिम्मा चाहिँ उहाँहरूलाई छ। अब त्यसपछि क्लास बनिसकेपछि शिक्षकले एमएसटीमा लगइन गर्नुहुन्छ। विद्यार्थीले लगइन गर्ने बित्तिकै उहाँले यस्तो खाले ड्यासबोर्ड देख्नुहुन्छ। यो ड्यासबोर्ड भनेको चाहिँ यो अहिले मेरो एउटा हो, उहाँहरूले चाहिँ उहाँहरूलाई कतिवटा क्लास पढाउन भनिएको छ भन्ने ब्लक बन्छ। यदि शिक्षकले विद्यार्थीले हरेक क्लासको यस्तो ब्लक देख्नु भएन भनेदेखि चाहिँ उहाँहरूले आफ्नो क्याम्पसमा मैले पढाउने विषयको ब्लक आएन अथवा कोठा आएन भनेर एडमिनलाई भन्नुहुन्छ र एडमिनले चाहिँ अघि मैले भनेकै प्रक्रियाबाट यो माइक्रोसफ्ट टिम्सको क्लास बनाएर त्यसमा विद्यार्थी इनरोल गरिदिएर अनि शिक्षकलाई अनर बनाएर छोड्नुहुन्छ। त्यसो भएपछि हामीले प्राइमेरी अहिले के भनेका छौँ भने हरेक शिक्षकले यो एमएस टिममा लगइन गर्ने बित्तिकै उहाँले पढाउने कोर्सहरू चाहिँ यहाँ ब्लक बनेर आओस्, यो तरिकाले एडमिनका साथीहरूलाई फेसिलिटेट गरिदिन हामीले अनुरोध गरेका छौँ। र यसमा दुईवटा कुरा छ। एउटा चाहिँ हामी यसलाई we space भन्छौँ, यो बिचका ब्लकहरूले कोलाबोरेसनमा बढी सपोर्ट गर्दछ र।
छेउमा देखिने भर्टिकल बारमा लेफ्टतिर देख्नु भएको छ, यसलाई हामीले मी स्पेस भन्दछौँ। यो एमएस टिम्सकै भाषा हो। यसमा चाहिँ युजली असाइनमेन्टहरू अनि क्यालेन्डरमा कुन कुन एमएस टिम्सलाई लगइन गरेर दुई तरिका छ। एउटा चाहिँ आफ्नो सम्बन्धित कोर्स जसलाई हामीले कक्षा भन्छौँ त्यसमा नै क्लिक गरेर अनि क्लासका सेड्युल्सहरू देख्नुहुन्छ। अनि यो सेड्युलमा नै क्लिक गरेर उहाँहरूले शिक्षक या विद्यार्थी जो कोहीले पनि पर्टिकुलर टाइममा गर्दा सक्नुहुन्छ। यो विक भ्यूमा गयो भने चाहिँ डे भन्ने पनि आउँछ। अनि त्यसपछि कुन क्लास हो त्यसमा क्लिक गरेर पनि उहाँहरूले मिटिङ जोइन गर्न सक्नुहुन्छ। जोइन गर्दाखेरि चाहिँ यहाँ माथि अथवा यो जोइन माइक्रोसफ्ट टिम्स भन्ने अप्सन छ। अब फाइनली म केही बेस्ट प्र्याक्टिसेसहरूको बारेमा कुरा गर्छु। हामीले एमएस टिम्स चलाउन सुरु गरिसकेपछि केही इस्युहरू पनि फिल गरिसक्यौँ र त्यो इस्युलाई कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने बारेमा केही चार पाँचवटा हामीले सिकेका कुराहरू छन्। जस्तै मिटिङ चलाइरहँदाखेरि हाम्रा धेरै सरलाई के समस्या पर्यो भने उहाँले अडियो या भिडियो देखाउँदाखेरि इन्ड युजरमा स्टुडेन्टको पक्षमा त्यो साउन्ड आएन। त्यसको लागि हामीले तालिममा के भनेका छौँ भने त्यस्तो बेलामा चाहिँ कस्तो बेला भन्नाले आफ्नो डेस्कटपमा अथवा ल्यापटपमा अडियो या भिडियो प्ले गरेर त्यो साउन्ड चाहिँ इन्ड युजरलाई विद्यार्थीलाई सुनाउनु छ भने त्यतिखेर यो स्क्रिन सेयर गर्दाखेरि यो इन्क्लुड सिस्टम अडियो भन्ने अप्सनमा टिक लाउन चाहिँ नबिर्सनु होला भनेका छौँ। यहाँ टिक लाउनु भयो भने यो डिभाइसबाट निस्केको साउन्ड जसलाई हामी सिस्टम अडियो भन्छौँ त्यो चाहिँ इन्ड युजरले सुन्न सक्नुहुन्छ भनेका छौँ एउटा। त्यसपछि अर्को कुरा चाहिँ स्क्रिन सेयरिङको कुरा। अब हाम्रा धेरै सर म्याम अथवा साथीहरू चाहिँ बिगिनर पनि सिकारु पनि भएको हुनाले स्क्रिन सेयर गर्दा अलिक अवेर हुनुहोस् भनेका छौँ हामीले। त्यो के हो भने तपाईँहरूले पावर पोइन्ट मात्रै सेयर गर्नु छ भने यसमा क्लिक नगर्नु होला, स्क्रिन डेस्कटप सेयर नगर्नु होला, पर्टिकुलर विन्डोलाई सेयर गर्नु होला। त्यसो गर्दाखेरि चाहिँ यो पावर पोइन्ट फाइल मात्रै सेयर हुन्छ अनि तपाईँले आफ्नो कम्प्युटरमा अन्य फाइलहरू चलाइरहनु भएको छ, इन्टरनेट प्रयोग गरिरहनु भएको छ, फेसबुक खोलिरहनु भएको छ अथवा अन्य वर्ड फाइलहरू खोलिरहनु भएको छ भने त्यो चाहिँ विद्यार्थीले देख्दैन भनेका छौँ। तर बिगिनर हुनुहुन्छ अनि चाहिँ यो डेस्कटप सेयरिङ गर्नुहोस्। तर डेस्कटप सेयरिङ गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो कम्प्युटरमा जति पनि विन्डो गर्ने कि स्क्रिन होल डेस्कटप नै सेयर गर्नेमा ध्यान दिनु होला भनेका छौँ। त्यसपछि अर्को चाहिँ यो मोर एक्सनमा चेन्ज गर्ने वा नगर्ने, त्यसपछि यो मिटिङलाई रेकर्ड गर्ने वा नगर्ने र इन्कमिङ भिडियोहरू तपाईँ चाहिँ इन्टरनेट राम्रो छैन भनेदेखि आफ्नो भिडियो अफ गर्न पनि सक्नुहुन्छ भनेर पनि भनेका छौँ। यो चाहिँ अलि एप्लिकेबल हुन्छ भनेर। त्यसपछि अर्को इस्यु चाहिँ हामीलाई के आयो भने शिक्षकले कुनै कुनै विद्यार्थीहरूलाई म्यासेज गर्न दिने या नदिने अथवा म्युट गर्ने वा नगर्ने भन्ने कुरा पनि हामीलाई समस्या भइरहेको फिल भएको छ। कतिपय विद्यार्थीले कतिपय विद्यार्थीलाई आफै रिमुभ गरिदिने त्यस्तो त्यस्तो इस्युहरू पनि आयो। अनि त्यसको लागि चाहिँ हामीले के भनेका छौँ भने यो म्यानेज टिम्समा हरेक टिम्सको यो म्यानेज टिममा क्लिक गरेर अनि यहाँ स्टुडेन्ट्सको लिस्ट आउँछ। यो चाहिँ एक्जाम्पल भएको एउटा मात्रै विद्यार्थी हो। यो स्टुडेन्टको लिस्टहरूमा चाहिँ पर्टिकुलर विद्यार्थीलाई पनि म्युट गर्न सकिने अथवा होल विद्यार्थीलाई पनि म्युट गर्न सकिने। त्यसो गर्नुभयो भने विद्यार्थीले म्यासेज लेख्न नसक्ने र अरूलाई यसरी रिमुभ गर्न नसक्ने कुरा इन्स्योर हुन्छ भनेर हामीले यो कुरालाई पनि अवेर गराएका छौँ। त्यसैले यो मेम्बर प्यानलमा गएर विद्यार्थीलाई म्युट गर्न अथवा पर्टिकुलर विद्यार्थीलाई म्युट गर्न सकिन्छ भन्ने कुरा पनि यो तालिममा चाहिँ नछुटाउनुहोस् भनेका छौँ। र अर्को चाहिँ हाम्रो अर्को समस्या के परेको छ भने अब कहिलेकाहीँ चाहिँ 50जना 100जना 200 300लाई पनि पढाइरहनु पर्ने हुँदाखेरि विद्यार्थीले स्क्रिन सेयर गरिदिने बेला बेलामा, शिक्षकले पढाइरहनु भएको छ, अर्को विद्यार्थीले अर्कोतिरबाट स्क्रिन सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छौँ, तर चाहिँ अलिक डिस्टर्बेन्स छ, नेटवर्क इस्युमा चाहिँ अलिक डिस्टर्बेन्स छ। हजुर, कन्टिन्यू गर्नु।
ए, मेरो सकिन लाग्यो है। ल, अलिकति मेरो मोबाइलबाट भएर होला, सकिन लाग्यो है।
हस्।
हस्, अब यो मोर अप्सन्स भन्नाले चाहिँ मैले भर्खर एउटा कुरा निवेदन गरेँ, विद्यार्थीहरूलाई शिक्षकलाई के समस्या परिरहेको छ भने विद्यार्थीहरूले पनि बेला बेलामा स्क्रिन सेयर गरिदिने। शिक्षकले यहाँ पढाइरहनु भएको छ, तर अब धेरै विद्यार्थी भएपछि त्यस्तो पनि हुन सक्दो रहेछ। अनि शिक्षकहरूले चाहिँ स्क्रिन सेयर गर्ने त्यस्तो कुरालाई कसरी कन्ट्रोल गर्ने भन्ने बारेमा यो मोर अप्सन अथवा यो मिटिङ अप्सन्स, यो चाहिँ मिटिङ क्रिएट गरिसकेपछि मात्रै देखिन्छ, मिटिङ गर्नुभन्दा यो सेटिङ गर्नुभन्दा पहिला देखिँदैन। यो मिटिङ सेट गरिसकेपछि फेरि क्यालेन्डरबाट तपाईँ ब्याक भएर यहाँ आउनुभयो भने यो मोर अप्सन्स भन्ने छ, मिटिङ अप्सन्स, यहाँ क्लिक गरिसकेपछि हजुरले यो नयाँ ब्राउजरमा चाहिँ यस्तो एउटा अप्सन्स भेट्नुहुन्छ, जसमा गएर who can present भन्ने ठाउँमा हजुरले चाहिँ ओन्ली मी भन्नुभयो र त्यसरी सेटिङ गरिदिनु भयो भने अब विद्यार्थीहरू चाहिँ एटेन्डीको रूपमा कन्भर्ट हुन्छन् अनि उनीहरूले मिटिङ रेकर्ड गर्न पनि पाउँदैनन्। र दोस्रो कुरा चाहिँ उनीहरूले कसैलाई उनीहरूले स्क्रिन सेयर गर्न पनि पाउँदैनन्। दुईटा कुरा चाहिँ सेफ हुन्छ। आफ्नो क्लास चाहिँ विद्यार्थीले रेकर्ड नगरोस्, म नै रेकर्ड गरौँ भन्ने यदि शिक्षक साथीहरूलाई लागेको छ भनेदेखि उहाँ र विद्यार्थीहरूले बेला बेलामा स्क्रिन सेयर गरेर हजुरलाई समस्या परिरहेको छ भने हजुरले यो मोर अप्सन्समा गएर अर्थात् मिटिङ अप्सन्समा गएर who can present भन्ने ठाउँमा चाहिँ ओन्ली मी सेलेक्ट गर्नुभयो भने अब यो सेयरिङ गर्ने कुरा हजुरमा मात्रै छ। तर नोट गर्नुहोला, at any point of time कुनै पनि विद्यार्थीलाई यो सेयर गर्ने राइट चाहिँ हजुरले दिन सक्नुहुन्छ। त्यस्तो बेला विद्यार्थीलाई प्रेजेन्ट गराउन मन लाग्यो भने चाहिँ त्यो एटेन्डीबाट मेक पार्टिसिपेन्ट गराइदिन सक्नुहुन्छ। यो गर्ने बित्तिकै दुईवटा कुरा कन्ट्रोल हुन्छ, एउटा विद्यार्थीले रेकर्ड गर्न पाउँदैन, दोस्रो चाहिँ विद्यार्थीले स्क्रिन सेयर गर्न पनि पाउँदैन। त्यो दुवै कन्ट्रोल चाहिँ हजुरको हातमा म्यानुअली बस्छ। हामीले यो गर्न पनि भनेका छौँ। र अर्को चाहिँ केही केही अन्य साथीहरूलाई सिस्टमभित्र भएका विद्यार्थीहरू त अभियसली मिटिङमा अथवा क्लासमा जोइन हुन सक्ने भइहाले, तर त्योभन्दा बाहेकका कसैलाई फेसबुक अथवा सोसल मिडिया प्रयोग गरेर हजुरले इन्भाइट गर्न पर्यो भने यो मिटिङ सेट भइसकेपछि त्यसमा चाहिँ यो जोइन माइक्रोसफ्ट टिम्स मिटिङलाई कपी गरेर वा यसलाई राइट क्लिक गरेर यसको लिङ्क चाहिँ कपी गरेर हजुरले फेसबुकमा वा ट्विटरमा वा अन्य सोसल मिडियामा यो लिङ्कलाई सेयर गरेर आफ्ना अडियन्सहरूलाई मिटिङमा जोइन गराउन सक्नुहुन्छ भन्ने कुरा पनि मैले निवेदन गरेँ। त्यसपछि अर्को कुरा चाहिँ एटेन्डेन्स। यो अनलाइन क्लास गरिरहँदाखेरि हाम्रा केही सर म्यामहरूले चाहिँ लगभग 10-15 मिनट जति चाहिँ विद्यार्थीको अटेन्डेन्स लिने, तिमी प्रेजेन्ट भएको छौ या छैनौ भनेर सोध्ने गरेको पनि देखियो। अनि हामीले यो कुरामा पनि अवेर हुनुहोस् भनेका छौँ। यो क्यास्केडिङ ट्रेनिङ प्रोग्राममा अटेन्डेन्स लिन जरुरी छैन। हजुरहरूले यो टिम्सको जो अर्गनाइजर हो उहाँले यो पार्टिसिपेन्ट बटनमा क्लिक गर्नुभयो भने यो राइटमा चाहिँ अहिले भर्खर इनेबल भएको एउटा नयाँ फिचर छ, यो डाउन एरो, जसले चाहिँ यहाँ भएका एटेन्डीहरू पार्टिसिपेन्ट्सहरू कहिले कति पटक लगइन हुनुभयो अनि कति कति इन्टरभलमा जोइन हुनुभयो भन्ने कुराको लग चाहिँ एक्सेल फाइलमा डाउनलोड गर्न तपाईँलाई दिन्छ। त्यसैले अटेन्डेन्स लिन जरुरी छैन, यहाँबाट हजुरले अटेन्डेन्स लिन सक्नुहुन्छ भनेका छौँ। र अर्को यसैमा चाहिँ सबै पार्टिसिपेन्ट्सलाई इको आयो, नोइज क्रिएट भयो भने यो म्युट अल गरेर पनि पार्टिसिपेन्ट्सलाई म्युट गर्न सकिने कुरा पनि हामीले अनुरोध गरेका छौँ। र फाइनली चाहिँ असाइनमेन्टहरू दिन पर्यो। हुन त हामीले यो टिमलाई अहिले टियुको डिप्लोइमेन्ट आर्किटेक्चरमा चाहिँ जस्ट फर लाइभ क्लासको लागि मात्रै भनेका छौँ, किनभने हामीसँग फेज 2 र फेज 3 बाँकी नै छ। अहिले हामीले माइक्रोसफ्ट टिम्सलाई चाहिँ जसरी हामी फेस टु फेस कक्षामा पढाउँथ्यौँ त्यो पढाउने कुराको अल्टरनेटको रूपमा लाइभ क्लासको रूपमा सोचेका छौँ। अब होल यो लर्निङ प्रोसेसलाई अटोमेसनमा लैजान चाहिने विभिन्न रिसोर्सहरू, एक्टिभिटीहरू अनि त्यसका लर्निङ अटोमेसनका अन्य पार्ट्सहरू चाहिँ यो एलएमएसबाट नै हामीले यसलाई सिस्टमेटिक रूपमा डिप्लोय गर्ने भनेर सोचेका छौँ। त्यो हाम्रो फेज 2 र त्यस पछाडि फेज 3मा छ। तैपनि इमिडिएट केही असाइनमेन्टहरू दिन मन लाग्यो भने यो एमएस टिम्सको असाइनमेन्ट बटनमा अथवा यो जेनरल ट्याबमा च्यानलमा गएर यहाँ जुन असाइनमेन्ट भन्ने अप्सन छ यहाँबाट असाइनमेन्ट दिन सक्नुहुन्छ भनेका छौँ। तर यसरी असाइनमेन्ट दिने बेलामा हामीले के समस्या फिल गरेका छौँ भने शिक्षकले असाइनमेन्ट दिने, असाइनमेन्टमा क्विज र अर्को सब्जेक्टिभ टाइप पर्छ, अनि दिने बेलामा चाहिँ असाइन नगरेसम्म यो विद्यार्थीले नदेख्ने, त्यसैले असाइनमेन्टका सबै प्यारामिटरहरू सेट गरिसकेपछि असाइन बटनमा क्लिक गर्न नबिर्सनु होला भनेका छौँ एउटा। र अर्को चाहिँ विद्यार्थीले पनि असाइनमेन्ट अपलोड गरिसकेपछि विद्यार्थीले यहाँ एड वर्क भन्ने बटनमा गएर आफ्नो असाइनमेन्ट अपलोड गर्छन्, तर असाइनमेन्ट अपलोड गरेपछि यो टर्न इन भन्नेमा क्लिक गरेको छैन भने विद्यार्थीको तर्फबाट पनि त्यो चाहिँ अपलोड मात्र हुने तर शिक्षकमा नआइपुग्ने भएको हुनाले विद्यार्थीलाई पनि आफ्नो असाइनमेन्ट अपलोड गरिसकेपछि यो टर्न इन भन्ने बटनमा क्लिक गर्न चाहिँ नबिर्सनुहोस् भन्ने कुरा अवेर गराउन हामीले भनेका छौँ। सो यति भन्दै मैले मेरो प्रस्तुति अन्त्य गरेँ। आज अलिकति टेक्निकल कुराले गर्दा मलाई लाग्छ केही ब्लरहरू भयो होला साउन्डमा, त्यसको लागि क्षमा प्रार्थी छु। हस्, thank you Jayji, it's over to you now.
Okay, thank you Best sir. So यसमै जुन हजुरले त्यो असाइनमेन्टको कुरा गर्नुभयो नि होइन, सो अब चाहिँ हाम्रो यो सर्टिफिकेसनको कुराहरू चाहिँ कसरी म्यानेज हुन्छ?
Thank you, तपाईँले एउटा राम्रो प्रश्न गर्नुभयो। यो फुल लर्निङ अटोमेसन जुन तपाईँले सोच्नुभयो, विद्यार्थी पढ्न थालेपछि उसको सर्टिफिकेटसम्म आउने कुरा, त्यो चाहिँ हाम्रो एकदम फुल फ्लेजको इन्टिग्रेसनमा हो। अहिले हामीले जुन आज प्रस्तुति गऱ्यौँ, यो एमएस टिमको डिप्लोइमेन्ट चाहिँ अहिलेको हाम्रो फर्स्ट फेजमा चाहिँ के को लागि हो भने जुन हाम्रो फेस टु फेस क्लास चलिरहेको थियो त्यसलाई व्यवस्थापन गर्नको लागि यो अल्टरनेट मोडको रूपमा लाइभ क्लासको रूपमा हामीले यो टिम्सलाई प्रयोग गरिरहेका छौँ। तर हजुरले भन्नुभएको जस्तो विद्यार्थीले भर्ना गर्ने, यहीँ पढ्ने अनि सर्टिफिकेटसम्म पाउने कुरा चाहिँ त्यो हाम्रो अलिक फुल आर्किटेक्चरमा पर्दछ। त्यसको लागि हामीले एलएमएसलाई नै फुल्ली डिजाइन र डिप्लोय गर्नेछौँ।
ए okay sir, okay, thank you. So यदि एटेन्डीहरू यदि के क्वेसनहरू यदि छ भने चाहिँ you can just type on the right side of QA panel, so we'll be trying to reply those question. So thank you, thank you Best sir, for a wonderful presentation.